सधैँभरि नेपाली जनताको ढाल बनेर उभिने, संकटका क्षणमा पहिलो पंक्तिमा उत्रिने त्याग र बलिदानको पर्याय यही हो हाम्रो नेपाली सेना। जब राजनीति असफल हुन्छ, जब नेताहरू सत्ता जोगाउन जनताको रगतमा होली खेल्छन्, त्यतिबेला राष्ट्र र जनताको पक्षमा अटल भएर उभिने शक्ति भनेको नेपाली सेना नै हो। देशको सार्वभौम सत्ता, जनताको सुरक्षा र लोकतन्त्रको भविष्य जोगाउन आज फेरि नेपाली सेनाले इतिहास रचेको छ। जेनजीले काठमाडौँ कब्जा गर्दा नेपाली सेना सहयोगी बनेको छ। नेपाली सेना केवल हतियार बोकेको शक्ति होइन, यो त नेपाली जनताको भरोसा, राष्ट्रको आत्मा र भविष्यको अभिभावक हो। यो भिडियो हेर्नुहोस्। यी दृश्यहरू प्रधानमन्त्री निवास बालुवाटारका हुन्, जहाँ नेपाली सेनाको कमान्डो टोलीले जेनजीको क्रान्तिमा समन्वयको भूमिका खेलेको छ। उनीहरूले बिना रोकटोक प्रधानमन्त्री आसीन कुर्सी सहितका फर्निचर बाहिर निकालेका छन्। बालुवाटार कब्जा गरेर आगजनीपछि जेनजीले नेपाली सेनाको पक्षमा नाराबाजी समेत गरेका छन्। सोमबार बिहान 11 बजेबाट जेनजी पुस्ताले भ्रष्टाचार, बेथिति, नेपोकिड्स र सामाजिक सञ्जाल बन्दको विरुद्धमा सुरु गरेको आन्दोलनले नेपालको राजनीतिमा ठूलो भूकम्प ल्याएको छ। यस आन्दोलनको राप यति तीव्र भयो कि सुरु भएको 27 घण्टामै प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट बहिर्गमन हुनु पर्यो। जेनजी क्रान्ति सफल भइसकेको छ। अहिलेसम्म यो क्रान्तिमा सोमबार 19 र आज 8 गरी 27 जना शहीद भएका छन्। यिनै शहीदको बलिदानमा देशमा जेनजी क्रान्ति सफल भएको छ। मध्याह्नसम्म सर्वदलीय बैठकको बहानामा जनतालाई अल्मल्याउन खोजिरहेका आतताई सरकारका प्रधानमन्त्री ओली राजीनामा दिएर भाग्न बाध्य भएका छन्। बिहानैदेखि चारै किल्लामा नेपाली सेनाको सुरक्षामा सुरक्षित रूपमा घेरिएर बसेका ओली सेनाले समेत प्रदर्शनकारीलाई रोक्न नसक्ने जनाउ दिएसँगै राजीनामा दिएर उनी सुरक्षित स्थानमा लुक्न बाध्य भएका छन्। यस्तै नेपाली सेनाले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा र नेपाली जनताको जीवधनको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रही आएको बताएको छ। सार्वजनिक अनुरोध मार्फत सेनाले नेपालमा हाल भइरहेको जेनजी आन्दोलनका विकसित घटनाक्रमहरूबारे विश्लेषण गरिरहेको जनाएको छ। जनधनको अपूरणीय क्षतिप्रति दुःख प्रकट गर्दै मृतकप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा संवेदना र सहानुभूतिसँगै घाइतेको स्वास्थ्य लाभको कामना गरेको छ। नेपाल र नेपाली जनताको हित र सुरक्षामा सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थालाई मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। तसर्थ विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण युवा जनशक्ति र देशवासीमा हार्दिक अनुरोध गर्दछ, सेनाले भनेको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले विषम परिस्थितिको शान्तिपूर्ण समाधानका लागि आन्दोलनकारी नागरिक लगायत सबैलाई सहयोग गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृति भइसकेकाले अहिलेको विषम परिस्थितिबाट मुलुक, जनता र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षको सहयोग पाउनेमा विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू जेनजीका प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन र वार्तामा आउन सबै पक्षलाई अपील गरेका छन्।